जतिजनाले पनि मलाई हेरिराख्नु भएको छ, हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रतीक थुलुङबाट नमस्कार भन्न चाहन्छु। अनि तपाईँहरूको अगाडि यसरी आउनु पर्दाखेरि विशेष हामी किन आइराखेका छौँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो दार्जीलिङ माइनोरिटी युनाइटेड अर्गनाइजेसनलाई विशेष हामीले लिएर आइराखेका छौँ है। अनि यो चाहिँ हाम्रो के हो भन्दै गर्दाखेरि चाहिँ अहिले एउटा नयाँ अल माइनोरिटिजलाई लिएर एउटा अर्गनाइजेसन गठन भइराखेको छ है। अनि यसले चाहिँ के काम गर्छ भन्दै गर्दाखेरि चाहिँ जति पनि हाम्रो सानो सानो अर्गनाइजेसनहरू छ, जस्तै हामी आफै पनि स्वयं एउटा अर्गनाइजेसनबाट आएको होइन, हाम्रो मुस्लिम कम्युनिटी, बिहारी कम्युनिटी, उहाँहरूको आफ्नो आफ्नो अर्गनाइजेसन छ। त्यो सबै अर्गनाइजेसनलाई चाहिँ जोडेर एउटा ठुलो प्लेटफर्म बनाउने भन्ने विचारले चाहिँ यो अर्गनाइजेसन हामीले खोलेका छौँ। अनि यहाँबाट हामी स्पष्ट के भन्न चाहन्छौँ भन्दै गर्दाखेरि चाहिँ हाम्रो जतिजना पनि अर्गनाइजेसनहरू छ, तपाईँहरू निर्धक्क बस्नुहोस् कि हामीले तपाईँहरूलाई टुटाएर होइन, तर हामी जुटाएर काम गर्नको लागि यहाँ आएका छौँ। तपाईँहरूभित्रबाट हामीले खसाएर होइन, तपाईँहरूको अर्गनाइजेसनलाई फुटाएर हामी ठुलो हुने होइन, तर तपाईँहरूको पनि हामीलाई खाँचो पर्छ। जति पनि अर्गनाइजेसनहरू छ सानो सानो, भोलिको दिनमा हामी उहाँहरूलाई हाम्रो तर्फबाट पत्राचार गरेका हुन्छौँ। त्यसर्थ हाम्रो एउटा मिटिङ हुन्छ, उहाँहरूलाई पनि हामी बोलाउँछौँ। उहाँहरूको एक्जिक्युटिभ मेम्बर्स भयो, प्रेसिडेन्ट, सेक्रेटरी सबैजनालाई बोलाएर हामीले एउटा मिटिङ कन्डक्ट गरेर चाहिँ त्यहाँबाट हाम्रो एउटा अर्गनाइजेसनको एउटा ठुलो छाता हामीले बनाउनको लागि गरेका छौँ। अनि विशेष म तपाईँहरूलाई इन्फर्म गर्न चाहन्छु, यो हाम्रो जुन चाहिँ अर्गनाइजेसन
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो हाम्रो जुन चाहिँ अर्गनाइजेसन छ है, दार्जिलिङ हिल्स युनाइटेड माइनोरिटी अर्गनाइजेसन, जसलाई सर्ट फर्ममा हामीले दुमो भनेर राखेका छौँ। यो अर्गनाइजेसनले चाहिँ योपालि जुन चाहिँ इलेक्सन हुन गइराखेको छ, यो इलेक्सनमा चाहिँ हाम्रो बिजिपिएमका प्रार्थी हाम्रो विजय सरलाई हाम्रो यो सङ्गठनले पूर्ण रूपमा सहयोग गर्नेछौँ। अनि उहाँलाई हाम्रो माइनोरिटीको तर्फबाट हामीले कुन प्रकारले सहयोग गर्नुपर्ने हो, हाउस टु हाउस गएर होस् होइन, हामीले कन्भिन्स गरेर होस्, हामीले त्यो प्रकारले चाहिँ हामीले एउटा रणनीति बनाएका छौँ। अनि उहाँलाई हामीले त्यो प्रकारले हामी सहयोग गर्नेछौँ भनिकन म तपाईँहरूलाई गर्न चाहन्छु।
आज जुन तपाईँहरूले मिटिङ गर्नुभयो, कतिवटा कम्युनिटीको चाहिँ यहाँ भेला गर्नुभएको थियो?
हाम्रो आज यहाँ हामीले मिटिङ गर्दै गर्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन कम्युनिटी भइगयो, बुद्धिस्ट कम्युनिटी भयो, मुस्लिम कम्युनिटी भयो, बिहारी कम्युनिटी भयो, बङ्गाली कम्युनिटी भयो। हामी यति कम्युनिटी मिलेर चाहिँ आजको मिटिङ कन्डक्ट गरेको। अनि भोलिको दिनमा सायद हाम्रो 2-3 दिन बादमा नै हाम्रो एउटा एक्जिक्युटिभ मिटिङ हुन्छ। त्यस मिटिङमा हामीसँग अझै धेरै हाम्रो साथीभाइहरू आज एकदम इमर्जेन्सी परेको कारणले जोडिन सक्नु भएन। त्यो एक्जिक्युटिभ हाम्रो मिटिङमा धेरै अझै हामीसँग जोडिनको लागि आइरहेको छ।
को को उपस्थिति थिए यस मिटिङमा तपाईँहरू?
आजको हाम्रो विशेष मिटिङमा हामीले हाम्रो क्यान्डिडेटलाई पनि निम्ताएको थियो, तर उहाँको एकदमै ट्राफिक जाम भएको कारणले गर्दा उहाँ आइपुग्नु भएन। तर उहाँलाई रिप्रेजेन्ट गरेर बिजिपिएम पार्टीका प्रेसिडेन्ट, हाम्रो सब डिभिजन हाम्रो प्रेसिडेन्ट आलोकान्त मुनि थुलुङज्यू उहाँ आउनुभएको थियो। अनि म्युनिसिपालिटी भाइस चेयरम्यान हाम्रो प्रतिभा नाना आउनुभएको थियो। त्यसरी नै हाम्रो 18 नम्बर वार्डका प्रेसिडेन्ट अनि उहाँ वार्ड नगर पार्षद पनि हुनुहुन्छ गणेश सार्कीज्यू, उहाँ पनि आउनुभएको थियो।
यो सङ्गठनको तपाईँ के पोस्टमा हुनुहुन्छ अहिले फिलहाल?
यो सङ्गठनको अहिले म फिलहाल वर्किङ प्रेसिडेन्टको पोस्टमा छु।
मेरो प्यारो भाइ आलोकान्त मुनि थुलुङ, यो दार्जिलिङको एउटा प्रखर वक्ता, एउटा नेता, मेरो भाइ भए तापनि राजनीतिमा ऊ मेरो एकदमै अगाडि बढिसकेको एउटा युवा नेता, महकुमा समितिको पनि अध्यक्ष। हाम्रो गणेश धेरै उतार चढाउ देखेर, लडाइँ फकाइमा परेर, परिस्थितिको अनुभवले सबैले पाकेर आज परिपक्व भएर अघि जुन चाहिँ वक्तव्य दियो, त्यसको लागि म गणेशलाई एकदमै बधाई दिन चाहन्छु। हाम्रो इस्लामियाको हाम्रो आदरणीय सरलाई म एकदमै अभिवादन टक्राउन चाहन्छु। मेरो प्यारो भाइ इजाज अली, हाम्रो दार्जिलिङमा एउटा सायदै तपाईँ हामी सबैलाई जोडेर राख्नुमा 100% सबै समुदायको हात छ भने काहीँ न काहीँ यो मुस्लिम समुदायमा या सङ्गीतको क्षेत्रमा 70% त इजाजले नै निभाउँछ होला जस्तो मलाई लाग्छ। आदरणीय हाम्रो इस्लाम अली सर स्कुलमा मात्रै होइन, हाम्रो नानीहरूलाई पनि एउटा राम्रो मार्गमा लानुको लागि उहाँले एउटा मुहिम नै चलाइरहनु भएको छ। नानीहरू नराम्रो बाटोतिर नजाओस्, हाम्रो नानीहरूलाई सानैदेखि एउटा सही मार्गमा लैजाऊ, नराम्रो कुलततिर नजाओस् भन्ने सोच राखेर उहाँले आफ्नै एउटा एकाडेमी पनि खोल्नु भएको छ, त्यसको लागि पनि बधाई। उहाँको उपस्थिति देखेर एकदमै खुसी लाग्यो। मेरो प्यारो बहिनी गजला, हाम्रो नासिर दाजु पनि मैले देखिरहेको थिएँ, हाम्रो सबिरज्यू, हाम्रो समीरलाई पनि देखिरहेको थिएँ ऊ पर है। र यहाँ धेरै धेरै भाइहरू हामीसँगै सङ्गठनमा काम गरेको पाएँ र कतिजनालाई सायदै आजै मैले देख्दैछु र तपाईँहरू प्रत्येकलाई नै मेरो हार्दिक हार्दिक अभिवादन। र आजको यो सभामा मैले सायदै त्यति बेसी भन्नुपर्छ जस्तो लागेन।
मलाई के लाग्छ भने अघि हाम्रो यहाँ भाइले भन्नुभयो, अब चाहिँ मैले मान्छेलाई कहाँ पढाउने काम गर्नुपर्ने रहेछ भनेर, यो वाक्यलाई चाहिँ मैले चाहिँ 100% म पनि यसलाई समर्थन गर्दछु। किनभने हामी चाहिँ राजनैतिक दलमा सम्बन्धित व्यक्तिहरूले चाहिँ यो कुराहरू भन्यो भने चाहिँ यिनीहरूको पार्टी फस्टाउनुको लागि, यिनीहरूको पार्टीको लागि भन्ने हुन्छ। तर आजको दिनमा चाहिँ प्रत्येक नागरिक चाहिँ सचेत हुनुपर्छ। अघि उहाँले पनि यो सचेत हुने भन्ने शब्द चलाउनु हुँदै थियो, तर आज हामी सचेत हुन, जागरित हुन एकदमै अत्यन्तै जरुरी छ। अहिले हामी सचेत भएको ढोङ गर्छौँ, मोबाइल हेरेर एकदमै संसारभरिकै जानकारी राख्छौँ, तर आफ्नै आँगनमा चाहिँ के भइरहेको छ हामीले त्यो केलाउँदैनौँ, देख्छौँ तर त्यसलाई हामी केलाउँदैनौँ, त्यसलाई मनन चिन्तन गर्दैनौँ। र यसरी मनन चिन्तन गर्दै गर्दै चाहिँ आज हाम्रो दिवस निचा, मेरो प्यारो भाइ, मैले अहिले किन अन्तमा सम्बोधन गरेँ उहाँलाई भन्दाखेरि एकदमै हामी सम्बन्धले दिदीभाइ एकदमै राम्रो, सायदै एक महिना अगाडिसम्म हामी अर्कै अर्कै मञ्चमा थियौँ होला। अनि मलाई लाग्थ्यो, वा यो मेरो निच्छा त, निच्छा भनेको चाहिँ भाइ भनेको हो राईबाट, होइन, हाम्रो निच्छा त यहीमा आउनुपर्ने, यस्तो उसकोमा प्रतिभा छ, यस्तो लेख्नु सक्छ, बोल्नु सक्छ, तर किन यस्तो नकारात्मकपट्टि लागिरहेको छ भनेर मलाई लोभ लाग्थ्यो। उसमा भएको प्रतिभाको, उसमा भएको सामर्थ्यको मलाई लोभ लाग्थ्यो। र आज यो आफूले, हामी कसैले पनि उहाँलाई लोभाएर ललाइ फकाइ गरेर होइन, आफूले नै समयअनुसार चाहिँ निर्कल गरेर यो हाम्रो समूहमा आउनु भएको छ। भाइलाई एकदमै बधाई दिन चाहन्छु। अनि विशेष अब यहाँ नानीले अघि फर्स्टमा जुन चाहिँ वक्तव्य राख्नुभयो नि है, म सुनेर छक्कै परेँ। यस्तो यो आजको यो सभामा चाहिँ सुरुमै नि के अरे त्यो बिहानीले दिन देखाउँछ भनेको जस्तै सुरुमा नै एकदमै यसलाई पोजिटिभिटीपट्टि लानुभयो। अनि यसको यो मिटिङको महत्त्व पनि एकदमै बढाएर लानुभयो र यसरी सधैँ अगाडि आउने, हाम्रो जनसाधारणको लागि सेवा गर्ने, यो सबै पनि हाम्रो जति पनि आज हुनुहुन्छ एउटा धार्मिक सङ्गठन, धार्मिक संस्थालाई तपाईँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। र धर्मको काम के हो? सही र गलत समयअनुसार चल्नु सिकाउने, नैतिक, सामाजिक, राजनैतिक सबै मार्ग प्रदर्शन गर्ने, मार्गदर्शन गर्ने, दर्शन गराउने पनि, मार्गदर्शकको पनि काम गराउने पनि धर्मगुरुहरूको, धर्ममा भएको धार्मिक संस्थाहरूको काम हो नि त। मेरो प्यारो भाइ अलीलाई विशेष हो है, अलि बब्लु। अनि र आज तपाईँहरूले जुन चाहिँ यो पहल गर्नुभएको छ र अहिले हेर्नुहोस् हाम्रो तिनजना उम्मेदवारहरूमा अहिले एउटा उम्मेदवारहरूले भन्छ अबको पालि युवालाई भन्छ। म त छक्कै पर्छु, अस्तिको पालि त वयोवृद्ध थियो निरज भाइ त, उसको क्रिम युथमा ऊ इलेक्ट भएको होला फर्स्टको पल्ट, अहिले पनि बुढो भइहालेको छैन, ऊ युथमै छ। सायदै अहिलेको उम्मेदवार र उहाँको उम्मेदवारको उमेर गऱ्यो भने सायदै उनीहरू हाराहारी होला, उनीहरूको डेट अफ बर्थ त मलाई याद छैन, तर पनि उनीहरू त्यस्तो फरक होइन। अबको पालि युवालाई खरसाङमा जुन चाहिँ उहाँहरूको एमएलए हुनुहुन्थ्यो, अहिले रिजाइन गर्नुभयो, उहाँ पनि त वयोवृद्ध त थिएन नि त। अहिले हाम्रो विधायक सांसद पनि युवै छ, युवाले उहाँहरूले गरिरहनु भएको छ त, युवाहरूले नै हामीलाई लत्याइराखेकै छ त। फेरि मान्छेको माइन्डसेट युथ भोटरलाई चाहिँ उनीहरूले उनीहरूकोपट्टि तान्नुको लागि यहाँ त एउटा स्लोगनले चाहिँ एकदम मान्छेलाई जोस दिनुको लागि चाहिँ अबको पालि युवालाई अरे। अन्त मलाई त भन्नु मन लागेको, अन्त निरज जिम्बा भाइ चाहिँ वयोवृद्ध थियो, हाम्रो खरसाङको बिपी बजगाई है, बिपी बजगाईज्यू चाहिँ वयोवृद्ध थियो, राजु विष्टज्यू वयोवृद्ध हो। र उहाँहरूले यसरी हामीलाई देख्दा देख्दै मैले अघि भन्दै थिएँ, हाम्रो आँगनमै हाम्रै आँखाको अगाडि भएको कुराहरू चाहिँ हामी निर्केल गरिदिउँ न, हामी त्यसलाई एनालाइज गरिदिउँ न, अँ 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 भन्दै युथहरू पनि सायद धेरै युथहरू त मस्त हुँदै गचक्कै हुँदै होला। अनि हामी यहाँ सर्वधर्मको आएको छ, यहाँ बुद्धिस्टलाई अहिले एकदमै क्रिस्चियनकै भजन गाउनु पनि कुनै अनिवार्य त छैन नि त। हामीले मुसलमानकै एकदम मस्जिदकै पाठ गर्नुपर्ने छैन नि त। यो के अरे माइनोरिटी चाहिँ सुरक्षित हुनु मेजोरिटीको साथमा भनेकै आफ्नो धर्म खुसीसित, आफ्नो कार्यकलाप खुसीसित, आफूले गर्नुपर्ने आफ्नो सामाजिक धार्मिक कामहरू चाहिँ ढुक्कैसित गर्नु पाउनु, त्यो चाहिँ मेजोरिटीको छत्रछायामा माइनोरिटीले पाउने अधिकार हो नि त। तर अहिले हाम्रो एडवर्ड भाइको हेर्नुहोस् त, टिका लगाइरहेको छ क्याथोलिकहरू, तपाईँहरू यहाँ कतिजना क्रिस्चियनबाट हुनुहुन्छ नि, तर हामीलाई खुसी पार्नुलाई त तपाईँहरूले टिका लाउनु पर्दैन नि त। हामीले पनि तपाईँहरूलाई खुसी पार्नुको लागि त्यहाँ हामीले गिर्जामा गएर एकदमै स्तुति हामीले सुन्नुपर्छ, ईश्वरको सबै त सुन्छ, तपाईँहरूले पनि हाम्रो सुन्नुहुन्छ, हामी पनि सुन्छौँ, तर हामीले त्यो खुसी पार्नुपर्ने कुनै जरुरी छैन नि त, देखाउनु पर्ने।
चाहन्छु भन्दाखेरि चाहिँ अब म चाहिँ आर्टिस्ट हो र मेरो काम चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ कुरूप भएको जग्गालाई, भत्केको घरलाई चाहिँ म बनाइदिन्छु। कसरी बनाउँछ भन्दा रडहरू बङ्गाएर त्यसको आकारहरू निकालेर स्विमिङ पुलहरू काममा म गर्ने गर्छु है। र त्यसै प्रकारले है, म यस संस्थामा किन जोडिन आएँ भन्दाखेरि यहाँनिर हो त्यस्तै कुरूपताहरू रहेछ। जस्तो अघि उहाँले भन्नुभयो छेउकोले, यहाँ के भन्नुहुँदै थियो भन्दाखेरि यहाँनिर अब पहिला यस्तो के के केहरू भएको रहेछ होइन। र अरूको धेरै धेरै विषयहरू यहाँनिर छ होइन, जस्तै एजुकेसनको कुराहरू छ। र तर यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरूले चाहिँ एक्लै एक्लै भन्दैछ नि त, एक्लै एक्लै त कहिले पनि सुन्नाइ हुँदैन। र त्यसको लागि त सङ्गठन चाहिन्छ नि त। र त्यसले गर्दाखेरि हामीले सङ्गठन गरेको चाहिँ र त्यो देख्दाखेरि चाहिँ मलाई पनि मेरो जातिको लागि गरौँ, मेरो माइनोरिटी जाति गर्नु, त्यो बोल्ने एउटा मञ्च, म एक्लै गएर बोल्यो भने दादागिरी हुन्छ। तर हामीले सङ्गठन खोल्नु चाहिँ बाध्यता पऱ्यो। यो चाहिँ तपाईँले नसम्झिनुहोस् कि यो चाहिँ हामीले त्यो सहुलियतको लागि होइन, किनभने हेर्नुहोस् है, अरू संस्था पनि छ तर कसले पनि बोल्दैन माइनोरिटीकोहरूले, खालि सहुलियतको खालि कुरा गर्छ। त्यो हामीले सहुलियतको लागि आएको, खालि माइनोरिटी बनाएको होइन नि त, हो कि भन्नुहोस् त। र त्यसले गर्दाखेरि चाहिँ है हामीले यो दुमो भन्ने चाहिँ हामीले चाहिँ संस्था हामीले खोलेको, यो चाहिँ कसैलाई हामीले छुट्याउनु होइन, फुटाउनु होइन। जस्तै युसिएमहरू चाहिँ उनीहरू क्रिस्चियन अर्गनाइजेसन खालि हो त्यो चाहिँ, जस्तै यहाँ मुस्लिमहरूको छ उनीहरूको अलग्गै छ, उनीहरूलाई फुटाउनुहरू होइन। हामी सबैजनालाई एकजुट गरेर हामी एउटा अम्ब्रेला भएर उनीहरूको आवाज भएर चाहिँ बोल्नुको लागि यो सङ्गठन गरेको। र त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँलाई के हुन्छ भने यो सङ्गठनले चाहिँ हामी आँट गरेर बोल्नुपर्छ। किन पीडित हुनु पनि राम्रो होइन। पीडित कहिले हुन्छ भने हामी सह्यो, बेसी सह्यो भने चाहिँ पीडित हुन्छ, तर हामी बोल्नुपर्छ। त्यो घरमा बसेर फेसुङ गरेर सुनाइ हुँदैन। हामी एकजुट भएर बोल्यौँ भने चाहिँ हामीले हरेक समस्यालाई जित्नु सक्छौँ, त्यो सुनाइ पनि हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अनि यो संस्था बलियो हुनुको लागि चाहिँ तपाईँहरूको साथ हामीलाई चाहिएको छ। र हामीले के गर्नुपर्छ, त्यसको सँगसँगै हामीले चाहिँ सरकारसँग चाहिँ हामीले तालमेल गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो विजय सर जो उठ्नुभएको छ उहाँलाई हामीले जिताउने सक्दो प्रयास गर्नुपर्छ। र त्यसो गर्दा हामीलाई नै हाम्रो भविष्यमा हामीलाई राम्रो हुनेछ। र अनि यो दिगो पनि रहनेछ, किनभने धेरै संस्थाहरू आयो, एकछिन त्यो खरायो जस्तै कुर्र माथि आयो झऱ्यो, हामी त्यस्तो खाले हुनु हुँदैन। हामी कछुवा जस्तो हुनुपर्छ, हरेक स्थितिमा पनि चलिरहने, बेसी भयङ्कर पनि होइन तर चलिरहने, तर लक्ष्यमा पुग्ने चाहिँ हुनुपर्छ। तपाईँलाई थाहा छ नि खरायो र कछुवाको कथा। हामी चाहिँ खरायो जस्तो हुनु हुँदैन, बेसी जोसिने होइन, तर हामी कछुवा जस्तो चाहिँ हामी त्यस्तो दिगो तर लडी गइरहने नि। जसरी हाम्रो अघि आलोक हाम्रो बुबुले भन्नुभयो, उहाँले जसरी यो पोलिटिकल करियर सुरु गर्दा धेरै उतार चढाव आउनुभयो नि त, आयो होइन, तर उहाँ डग्नु भएन नि त, उहाँ हिँडिरहनु भयो अनि लक्ष्यमा पुग्नु भयो। त्यस्तै प्रकारको हामी यो संस्था त्यसरी राख्नु, आजको लागि चाहिँ होइन भोलिको लागि पनि हुनुपर्छ। सहुलियत त हुँदै गर्छ, हामी बलियो भने सहुलियत आफै आउँछ। र त्यो म यही भन्न चाहन्छु तपाईँहरूलाई। र अन्तमा फेरि पनि हाम्रो जति पनि यहाँनिर तपाईँहरू विशेष गरी हाम्रो आलोक बुबु है, जति नानाहरू आइदिनु भयो र तपाईँलाई एकदमै धन्यवाद छ। यो हाम्रो प्रथम सभा हो र तपाईँहरू विशेष गरी जो पास्टर्सहरू हुनुहुन्छ यहाँ आउने प्रायः सबै पास्टरहरू हुनुहुन्छ है, दिग्गजहरू हुनुहुन्छ, यहाँनिर हाम्रो मुस्लिम कम्युनिटी दिग्गजहरू हुनुहुन्छ होइन, सबैजनाको आफ्नो आफ्नो ठुल्ठुलो चर्चहरू लिएर ठुल्ठुलो भार लिएर बस्नु भएको छ र हाम्रो बुद्धिस्ट बढाउनु भएको छ। तपाईँहरूलाई एकदमै धन्यवाद छ, तपाईँले हामीलाई साथ दिनुभयो, यस्तै साथ दिनुहोस् र हामी यसरी अघि बढ्नेछौँ, नत्र हामी चाहिँ जहिले पनि दबिएर हामी बस्नेछौँ। र सहनु पनि पाप हो र बोल्नु सक्ने क्षमता पनि राख्नुपर्छ हामीले भन्दै मेरो आजको यस सभालाई यहीँ बर्खास्त भएको म घोषणा गर्दछु। सबैलाई धन्यवाद।
विभिन्न क्रिस्चियनबाट, हाम्रो मुस्लिमहरूबाट, हाम्रो बिहारी कम्युनिटी अनि यहाँ बेङ्गोली कम्युनिटीबाट हामी अहिले छौँ। अनि तपाईँहरू अलिकति कन्फ्युजन पनि भइराख्नु भएको छ होला है। खै यस्तो सङ्गठन त धेरै छ त, क्रिस्चियन सङ्गठन पनि छ, मुस्लिम सङ्गठन पनि छ, विभिन्न सङ्गठनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। तर अहिले यो जुन चाहिँ सङ्गठन छ, यो सङ्गठनले विशेष गर्नुपर्ने काम चाहिँ के हो र यो काम के गरिराखेको छ भन्दाखेरि चाहिँ जति पनि अहिले विभिन्न सङ्गठन छ, क्रिस्चियन सङ्गठन भयो, मुस्लिम विभिन्न सङ्गठनहरू छ, सबै सङ्गठनलाई लिएर चाहिँ एउटा छाताभित्र समाउने काम गरिराखेको छ है। यो सङ्गठन खोल्नुको अर्थ यो होइन कि कसैलाई चेयरम्यानसिपबाट निकालेर त्यो चेयरम्यानसिपमा पुग्नुपर्छ भन्ने कदापि छैन। यहाँ भिजन त्यो छँदै छैन। यो सङ्गठनको एउटै मात्र भिजन हो कि हाम्रो माइनोरिटी यहाँ सेक्युर हुनुपर्छ। अनि माइनोरिटी कति बेला सेक्युर हुन्छ भन्दै गर्दा तपाईँहरूले बङ्गालमा हेर्नुहुन्छ भनेदेखिलाई जबसम्म बङ्गालमा ममता दिदी छ तबसम्म माइनोरिटीको लागि उहाँ एउटा चट्टान जस्तो भएर भएको छ। अनि तपाईँले पहाडमा हेर्नुहुन्छ भनेदेखि पार्टी माइनोरिटिजको लागि उहाँहरू जहिले पनि जे पनि पर्दाखेरि अगाडि चट्टान जस्तो भइकन अगाडि उभिदिइराख्नु भएको छ। यसै कारणले गर्दामा हामीले सपोर्ट कसलाई गर्ने त? म डाइरेक्ट तपाईँहरूलाई कुरा भन्छु है, हामीले सपोर्ट कसलाई गर्नुपर्छ भन्दाखेरि जो हाम्रो हितमा छ, जो हामीलाई सेक्युरिटी दिन सक्छ। म यहाँ तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, भोलिको दिनमा यस्तो समय पनि आउँछ हामी माइनोरिटिजमा कि हामीले जुन कुरोलाई वर्सिप गरिराखेका छौँ, हामीले जुन कुरोलाई आधार बनाएर हामीले हाम्रो जीवनलाई त्यो बाटोमा लगाइराखेका छौँ, हामीले भोलि त्यो वर्सिप गर्नु नपाउँदाखेरि कस्तो हुन्छ होला सोच्नुहोस्। गभर्मेन्टमा यस्तो थुप्रै पोलिसीहरू छ, म पार्टीको नाम लिएर म बोल्न चाहदिनँ। गभर्मेन्टमा यस्तो थुप्रै थुप्रै पोलिसीहरू निस्किसकेको छ जो माइनोरिटीको एगेन्स्टमा धेरै पोलिसिसहरू छ। हिजो अस्ति मात्रै तपाईँले देख्न सक्नुभयो, सुप्रिम कोर्टबाट के निक्ल्यो भन्दाखेरि जो पनि क्रिस्चियनहरू कन्भर्ट हुन्छ, एससी एसटी, एससीलाई त पहिल्यैदेखिको नै माइनोरिटी है, त्यो कतिवटा त्यो फेसिलिटिजहरू दिन बन्द गरिदिइसकेको थियो भनेदेखिलाई अहिले फिलहालमा एसटीलाई पनि यदि क्रिस्चियन कन्भर्टेड एसटी हुन्छ भनेदेखिलाई उसले गभर्मेन्टबाट कुनै पनि सहुलियत पाउँदैन भन्ने कुराहरू तपाईँले देख्नुभएको छ। अनि यस्तो विभिन्न हिजो अस्ति तपाईँले एसआइआरमा देख्नुभयो, मेन गरिकन माइनोरिटिजलाई टार्गेट गरिएको छ। एसआइआरमा तपाईँको भोट डिलिटेड हुनु भनेको के हो? तपाईँको यहाँ कुनै पनि अस्तित्व छैन भनेर बुझ्नु हो त्यो कुराले। अनि त्यो कुराको कसले फाइट गरिदियो त हेर्नुहोस् त, ममता दिदी स्वयं उहाँ गएर फाइट गरे कि गरेन भन्नुहोस्। आजको दिनमा यहाँ माइनोरिटिज तपाईँहरू जतिजना पनि हुनुहुन्छ, हाम्रै घरभित्र पनि विभिन्न मानिसहरूको भोट डिलिटेड भइराखेको छ। अब हामी नै जागरुक भएन भनेदेखिलाई पार्टीले सपोर्ट गरिराखेको छ, तर हामी भित्रबाट त्यो जागरुकता निस्किनुपर्छ, हामी जागरुक हुनुपर्छ। अनि योपालि हामी जतिजना पनि छौँ, एउटै कुरो के हो भन्दै गर्दाखेरि चाहिँ हामीलाई जसले सेक्युरिटी दिन्छ हामीले उहाँहरूलाई जिताउनुपर्छ। हामीलाई।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।